ओस्टियोपेनिया भनेको चाहिँ हामीले बेसिकली बुझ्दाखेरि चाहिँ अब यो ओस्टियोपेनिया भनेको एउटा ग्रिक वर्डबाट आएको हो। यसलाई चाहिँ दुईटा पार्टमा ब्रेक गर्दाखेरि चाहिँ ओस्टियोन अनि पेनिया, दुईटा ओस्टियोन प्लस पेनिया दुईटा मिलेर चाहिँ ओस्टियोपेनिया बनेको हो होइन। यो एउटा होल सेन्टेन्स। अनि ओस्टियोन भनेको चाहिँ त्यसको मिनिङ बोन हो भने चाहिँ पेनिया भनेको चाहिँ डेफिसियन्सी हो। यो हाम्रो मेडिकल टर्ममा कुनै पनि कुराको चाहिँ कमी भयो भने त्यसलाई चाहिँ पेनिया भनेर हामीले बुझ्छौँ। अनि त्यसलाई चाहिँ अब यसलाई समग्रमा बुझ्दाखेरि चाहिँ ओस्टियोपेनिया भनेको चाहिँ हाम्रो बोनमा, हड्डीमा चाहिँ मिनरलको चाहिँ बोन मिनरलको चाहिँ कमी हुँदै गएपछि नर्मल लेभलभन्दा कमी भयो भने, अब मिनरलमा पनि त धेरै मिनरल छन् तर धेरै मोस्ट कमनली चाहिँ धेरै जसो क्याल्सियम र फस्फोरस जस्ता मिनरल्सहरूको चाहिँ बोनमा कमी हुँदै गएपछि चाहिँ नर्मलभन्दा कम भएपछि हुने जुन कन्डिसन हुन्छ त्यसलाई ओस्टियोपेनिया भन्छौँ हामी। ओस्टियोपेनिया र ओस्टियोपोरोसिस भनेको चाहिँ अब यो भनेको दुइटै बेसिकली चाहिँ अब कारण चाहिँ एउटै हो, तर अब नर्मलभन्दा अलिकति बोनको मिनरल डेन्सिटी जुन हामीले क्याल्सियम फस्फोरसको मात्रा भन्यौँ त्यो यदि चाहिँ अब अलिकति नर्मलभन्दा अलिकति कम भयो भने त्यो कन्डिसनलाई ओस्टियोपेनिया भनिन्छ भने अझै त्यो कम हुँदै गयो भने चाहिँ अब धेरै नै कम भएपछि त्यो कन्डिसनलाई चाहिँ ओस्टियोपोरोसिस भन्छौँ हामी चाहिँ। अब यो कुराहरू चाहिँ हामीले अब अहिले यतिकै अब कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ अब पछि डायग्नोसिस यो कसरी गर्ने भन्ने हुन्छ, त्यो एउटा डेक्सा स्क्यान भन्ने हुन्छ। त्यसमा चाहिँ स्कोरिङ गरेर हामीले चाहिँ अब स्कोरिङको आधारमा चाहिँ अब स्कोर कतिभन्दा कति, मतलब नर्मल चाहिँ -1 भन्दा बढी हुनुपर्छ होइन, त्यो नर्मल हो। त्यति छ भने ओस्टियोपेनिया ओस्टियोपोरोसिस केही छैन भन्ने बुझ्नुपर्छ। भनेपछि अब त्यो -1 देखि लिएर चाहिँ 2.5 सम्म यदि टी स्कोर भन्ने हुन्छ डेक्सा स्क्यान गरेपछि त्यो -1 देखि 2.5 को बिचमा आयो भने ओस्टियोपेनिया त्यसलाई भन्छौँ होइन। त्यो भनेको चाहिँ नर्मलभन्दा अलिक कम छ तर धेरै कम चाहिँ छैन है। अनि त्यो 2.5 भन्दा पनि अझै कम भयो भने चाहिँ त्यो कन्डिसनलाई हामीले ओस्टियोपोरोसिस भन्छौँ। अनि यो जति अब बोन मिनरल डेन्सिटी कम हुँदै गयो भने त्यति नै अब हाम्रो हड्डीको चाहिँ अब त्यो बलियोपन भन्छ नि, स्ट्रेन्थ चाहिँ घट्दै जान्छ र फ्र्याक्चरको रिस्क चाहिँ बढ्दै जाने हुन्छ। अब ओस्टियोपेनिया भनेको चाहिँ हामीले अब यसो बेसिकली चाहिँ सिम्पल ल्याङ्ग्वेजमा बुझ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बाई बर्थ टिल डेथ है, हाम्रो जो शरीरमा जति पनि बोनहरू छन्, जति हड्डी छ सबैमा चाहिँ हड्डी बन्ने र टुक्रिने प्रोसेस चाहिँ निरन्तर चलिरहन्छ। त्यसलाई चाहिँ bone formation and bone resorption भन्छौँ। अब bone formation and bone resorption यो बन्ने र टुक्रिने चाहिँ दुईवटा कुरामा चाहिँ सधैँ ब्यालेन्स बनेर हाम्रो ब्यालेन्समा हुनुपर्छ यो दुई कुरा। कुनै पनि एउटा फ्याक्टर यदि धेरै भयो होइन, अर्को फ्याक्टर चाहिँ कम भयो भने त्यसले फेरि इम्ब्यालेन्स भएपछि केही न केही डिजिज चाहिँ त्यसले चाहिँ देखाउँछ। अब त्यस्तै गर्दाखेरि अब हामीले अब अहिले चाहिँ ओस्टियोपेनियाको कुरा गर्दैछौँ, त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो टुक्रिने, बोन टुक्रिने चाहिँ बोन रिजर्प्सन भन्ने बढी हुन्छ एज कम्पेयर टु यो बोन फर्मेसन। फर्मेसन बन्ने भन्दा टुक्रिने बढी भएपछि के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा चाहिँ भएको हड्डीहरूमा चाहिँ त्यो यसको स्ट्रेङ्थ घट्दै जान्छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ बोन मिनरल्सहरू चाहिँ क्याल्सियम फस्फोरस सबै कम हुँदै गएपछि अनि त्यसले गर्दाखेरि चाहिँ त्यसको चाहिँ त्यो विक हुँदै जान्छ है। त्यो अनि यो गराउने चाहिँ अब कारणहरू के के छ भन्दाखेरि चाहिँ अब धेरै रिस्क फ्याक्टरहरू हुन्छ। रिस्क फ्याक्टर भनेको चाहिँ अब त्यो कारण त होइन, तर त्यो यदि छ भने त्यसले चाहिँ अब यो हुने चान्स चाहिँ बढाइदिने हो है। अब त्यसमा चाहिँ अब के के छन् भन्दाखेरि चाहिँ अब हर्मोनल फ्याक्टरहरू छ होइन। त्यो हर्मोनल फ्याक्टर चाहिँ जस्तै कि इस्ट्रोजेन हर्मोन, टेस्टोस्टेरोन हर्मोन होइन, यिनीहरू चाहिँ अब यो हर्मोनहरूको डेफिसियन्सी शरीरमा कमी हुँदै गएपछि यो प्रायः चाहिँ हाम्रो महिलाहरूमा चाहिँ अब महिनावारी रोकिसकेपछि पोस्ट मेनोपोजल भन्छौँ, त्यसपछि चाहिँ यो हर्मोनहरूको चाहिँ कमी हुँदै जान्छ। यो हर्मोनको कमी हुँदै गएपछि चाहिँ यसले पनि हाम्रो शरीरमा क्याल्सियम र भिटामिन डी को चाहिँ मात्रा घटाउने र त्यसले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै हड्डीहरू चाहिँ कमजोर हुँदै जाने, मिनरल्सको मात्रा घट्दै जाने र यो ओस्टियोपेनिया भन्ने देखिन्छ है। ओस्टियोपेनिया अब अझै अब त्यो धेरै नै सिभियर भयो भने ओस्टियोपोरोसिस हुने हो। त्यो सँगसँगै अरू हाम्रो खानपिनमा चाहिँ अब क्याल्सियम भिटामिन डी को कमी, यो सँगसँगै अब कति डिजिजहरू हुन्छ जसमा चाहिँ अब स्टेरोइड भन्ने एउटा मेडिसिन हुन्छ है, त्यो अब धेरै निकै बेरसम्म लङ टर्मको लागि खानुपर्ने हुन्छ। त्यो खाएपछि चाहिँ त्यो स्टेरोइडले पनि चाहिँ अब हाम्रो लङ टर्म खायो भने सर्ट टर्मको लागि त केही फरक पर्दैन, लङ टर्म खायो भने चाहिँ त्यसले गर्दा पनि यो मिनरल्सको डेन्सिटी घटाउने गर्छ।
यिनीहरू चाहिँ अब यी फ्याक्टरहरू चाहिँ मोडिफाएबल फ्याक्टर हुन्। जस्तै कि अब हामीले एप्रोप्रिएट टाइममा इन्टरभेन गर्न सक्यौँ भने यसमा चाहिँ हामीले केही रोकथाम गर्न सक्यौँ भने यसले चाहिँ अगाडि प्रोग्रेस हुन दिँदैन। यो चाहिँ सँगसँगै अब केही नन मोडिफाएबल रिस्क फ्याक्टर पनि हुन्छ। त्यो भनेको चाहिँ अब त्यो अब हामीले हाम्रो हातमा छैन, त्यो अब त्यो हुन्छ नै भन्ने छ कि। जस्तै कि अब एज त हामीले हाम्रो हातमा छैन घटाउने। अब एजको फ्याक्टर हेर्दाखेरि चाहिँ धेरै जसो 50 क्रस भएपछि, 50 क्रस गरेपछि रिस्क चाहिँ अब बढ्दै जान्छ, बढ्दै जाने हो। अनि रिस्क यही अब हड्डी खिने, ओस्टोपेनिया र ओस्टोपोरोसिस दुइटैको अब रिस्क चाहिँ बढ्दै जाने हो। त्यो सँगसँगै अरू पनि फ्याक्टर छन्, जस्तै अब एज भयो, फिमेलमा पनि मेनली चाहिँ post menopausal female, it is also a risk factor है, non modifiable risk factor. Family history, फ्यामिलीजमा चाहिँ अब ओस्टियोपोरोसिस जस्तै कि अब फ्र्याक्चरहरू, स्पाइन हिप फ्र्याक्चरहरूको यदि हिस्ट्री छ भने फ्यामिलीमा, त्यस्तो कन्डिसनमा पनि यो अब ओस्टोपेनिया हुने, ओस्टियोपोरोसिस हुने चाहिँ रिस्क एकदमै हाई हुन्छ। ओस्टियोपेनिया एज सच यो एसिम्टोमेटिक हो है। ओस्टियोपेनिया हुँदैमा कुनै अब त्यस्तो लक्षणहरू दुख्ने, जिउ दुख्ने, गल्ने, त्यस्तो सुनिने त्यस्तो केही देखिँदैन। तर यो ओस्टियोपेनिया चाहिँ भएपछि यो धेरै जसो चाहिँ हाम्रो डायग्नोसिस यो ओस्टियोपेनियाको चाहिँ फ्र्याक्चरबाटै हुने गर्छ है। त्यो पेसेन्ट अब जुन पेसेन्टमा चाहिँ ओस्टियोपेनिया छ भने ओस्टियोपेनिया भएपछि त हड्डी त कमजोर हुने भयो। अनि हड्डी कमजोर हुने भएपछि के हुन्छ भन्दाखेरि चाहिँ अलिकति साधारण चोटपटक लागे पनि, हल्का ट्रमा कतै हिँड्दा हिँड्दै लडे पनि होइन, जस्तो जुन ट्रमाले चाहिँ नर्मली त्यो मान्छेमा फ्र्याक्चर नगराउने, तर यो ओस्टियोपेनिक पेसेन्ट जसकोमा चाहिँ हड्डीमा हुने मिनरल डेन्सिटी कम छ, त्यस्तो पेसेन्ट चाहिँ अब एकदम माइल्ड ट्रमाले पनि हिँड्दै, जस्तै कि अब हिँड्दा हिँड्दै खुट्टा स्लिप भयो भने, बाथरुममा स्लिप भएपछि अथवा यो बेडबाट तल भुइँमा लडेपछि त्यस्तो माइनर ट्रमाले पनि यदि फ्र्याक्चर भएर आयो भने त्यस्तो कन्डिसनमा हामीले शङ्का गरेर अनि त्यसपछि त्यसको एक्सरे गर्दाखेरि एक्सरेबाट नि अलिक क्लु हुन्छ र पछि चाहिँ यो डेक्सा स्क्यान गरेर पनि यसलाई चाहिँ पत्ता लगाउन सकिन्छ। त्यस्तो टिपिकल अब लक्षण भन्ने ओस्टियोपेनियाको चाहिँ त्यस्तो हुँदैन। र फ्र्याक्चरमा पनि भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब यसको टिपिकल फ्र्याक्चरहरू चाहिँ जस्तै कि यहाँ हाम्रो रिस्ट छ, रिस्टनिर एउटा यहाँको हड्डीलाई चाहिँ रेडियस भन्छौँ, यसको चाहिँ फ्र्याक्चर डिस्टल रेडियस फ्र्याक्चर, जसलाई चाहिँ अर्को कोलिस फ्र्याक्चर पनि भन्छौँ। त्यस्तो फ्र्याक्चरहरू आउँदाखेरि चाहिँ त्यसमा त्यो भयो, हाम्रो रिडको हड्डीको चाहिँ ढाडको भर्टिब्रल फ्र्याक्चर भयो, थाइको तिघ्राको चाहिँ माथिल्लो भागको चाहिँ जस्तै फिमरको चाहिँ प्रोक्सिमल फिमरको फ्र्याक्चरहरू, यस्ता फ्र्याक्चरहरू चाहिँ भयो भने हामीले चाहिँ अब यस्तो फ्र्याक्चर र हिस्ट्रीबाट चाहिँ अब यस्तो माइनर ट्रमाले अनि यस्तो फ्र्याक्चरहरू भयो भने हामीले एकदम सस्पेक्ट गर्छौँ र त्यस्तोलाई चाहिँ अब कन्फर्म गर्नको लागि चाहिँ डेक्सा स्क्यान गरेर अनि त्यसपछि कन्फर्म गरिन्छ। यसको चाहिँ अब डायग्नोसिस अब बोन लस भनेको अब खासमा अब हड्डी नै अब त्यो उडेर जाने या त्यो हुने होइन, हड्डीभित्र हुने मिनरल्सहरू हुन्छ कि क्याल्सियम र फस्फोरस हो मेनली चाहिँ, त्यसको मात्रा कम हुँदै गएपछि के हुन्छ भन्दाखेरि कि बोनको जुन स्ट्रक्चर हुन्छ, माइक्रो स्ट्रक्चर, जुन बोनलाई चाहिँ हामीले माइक्रोस्कोपमा हेर्दाखेरि चाहिँ नर्मल बोन चाहिँ जस्तो देखिन्छ नि, यो ओस्टियोपेनिक र ओस्टियोपोरोसिसको बोन चाहिँ धेरै फरक हुन्छ। त्यो हेर्दाखेरि चाहिँ जस्तो हुन्छ नि, त्यो रुखको चाहिँ भित्रबाट किराले खायो भने चाहिँ बाहिरबाट देखिँदाखेरि चाहिँ पुरै राम्रो देखिने होइन, तर भित्रबाट पुरै खुकुलो भएको हुन्छ। त्यसलाई चाहिँ अलिकति पनि कुनै अब हावा चल्यो भने त्यो रुख भाँचिने त्यस्तो हुन्छ। त्यो भनेको चाहिँ अब खासमा ओस्टियोपेनिया हो। अब यसको डायग्नोसिस अनि डायग्नोसिस भन्दाखेरि चाहिँ अब मैले अघि भने है, त्यो गोल्ड स्ट्यान्डर्ड डायग्नोसिस भनेको डेक्सा स्क्यान नै हो। डेक्सा स्क्यान भनेको dual energy x-ray absorptiometry scan हो। यो भनेको एक किसिमको एक्सरे नै हो, डबल इनर्जी एक्सरे नै गर्ने हो। एक्सरे पनि हाम्रै शरीरको चाहिँ सर्टेन पार्ट्सको, जस्तै कि अब भर्टिब्रा ढाडको, तल्लो ढाडको लम्बर भर्टिब्राको भयो अथवा हिप बोनको चाहिँ एक्सरे गरेर चाहिँ अनि त्यो एक्सरे गरेर त्यसको बेसिसमा चाहिँ हामीले स्कोरिङ गर्छौँ। दुईवटा स्कोरिङ सिस्टम हुन्छ, तर धेरै जसो हाम्रो एकदमै कमनली युज हुने चाहिँ टी स्कोर भयो, अर्को एउटा जेड स्कोर भन्ने हुन्छ, त्यो एजसँग म्याच गरेर त्यसको स्कोरिङसँग कम्पेयर गर्छौँ। अनि त्यो जेड टी स्कोरको कुरा गर्दाखेरि चाहिँ अब टी स्कोरलाई चाहिँ हामीले क्याटेगोराइज गरेका छौँ। अब more than -1, more than equal to -1, -1देखि 2.5 अनि more than equal to 2.5। -1भन्दा बढी छ भने त नर्मल भयो होइन, ओस्टोपेनिया ओस्टोपोरोसिस केही छैन, healthy bone, bone is healthy.
But if it falls in the range between -1 and -2.5, in between -1 and 2.5, if T score falls in between this range, यो रेन्जमा भयो भने चाहिँ त्यसलाई चाहिँ ओस्टियोपेनिया भन्छौँ। ओस्टियोपेनिया भनेको अलिकति बोन मिनरल डेन्सिटी कम भयो। अब त्योभन्दा पनि यदि कम भयो, -2.5 भन्दा पनि यदि कम भएको छ भने टी स्कोर, त्यसलाई चाहिँ ओस्टियोपोरोसिस भन्छौँ। त्यो भनेपछि चाहिँ अब एटेन्सन चाहिँ लिनु एकदमै त्यो हुन्छ कि अब धेरै नै मिनरल डेन्सिटी कम भइसक्यो, त्यस्तो हड्डीहरू चाहिँ अलिकति माइनर ट्रमा, एकदमै माइनर ट्रमाले गर्दा पनि बेडबाट कति त पेसेन्ट हामीले यस्तो हेरेका छौँ कि एकदम सिभियर ओस्टियोपोरोसिस भएको पेसेन्ट चाहिँ बेडबाट पनि अब एक साइडबाट अर्को साइडमा अलिकति त्यो भिगरसली चाहिँ साइड चेन्ज गर्दाखेरि अथवा हल्का माइनर एकदमै माइनर ट्रमाले गर्दा पनि चाहिँ त्यो रिडको हड्डीको फ्र्याक्चर हुने होइन, हिप बोनको फ्र्याक्चरहरू, नेक अफ फिमर फ्र्याक्चर भएर चाहिँ आएको चाहिँ देखाएको छौँ। भनेपछि अब हामीले चाहिँ यो दुइटै क्लिनिकली हिस्ट्रीबाट अनि त्यसपछि चाहिँ हामीले यो डेक्सा स्क्यान जुन मैले भने त्यो डेक्सा स्क्यान यो सबै कुराहरूलाई चाहिँ त्यो गरेर अनि हामीले डायग्नोस गर्न सक्छौँ। ओस्टियोपेनियाको लागि चाहिँ अब हामीले अब एकदमै ओस्टियोपेनिया भनेको रिभर्सिबल हो है। यो बोन मिनरल डेन्सिटी यदि ओस्टियोपेनिक रेन्जमा छ भने हामीले उतिखेर इन्टरभेन्सन गर्न सक्यौँ भने त्यसले चाहिँ we can reverse back to normal. तर यदि यसलाई चाहिँ अझै हामीले अब फर्दर त्यो प्रोग्रेस हुन दियौँ भने त्यसले चाहिँ ओस्टियोपोरोसिसमा गएपछि चाहिँ अब त्यसपछि अब फुल्ली रिकभर हुन चाहिँ गाह्रो हो, तर प्रिभेन्ट चाहिँ गर्न सकिन्छ। अब ट्रिटमेन्ट पार्ट भन्दाखेरि चाहिँ सबभन्दा पहिला त डायग्नोस गर्नु पर्यो। डायग्नोस गरिसकेपछि अब यसको ट्रिटमेन्ट चाहिँ अब फार्माकोलोजिकल र नन फार्माकोलोजिकल हुन्छ है। फार्माकोलोजिकल भनेको औषधि यो यसको लागि चाहिँ औषधि दिएर होइन, अनि अर्को चाहिँ नन फार्माकोलोजिकल भनेको चाहिँ त्यो त्यसमा चाहिँ मेडिसिन दिनु परेन, तर त्यो चाहिँ हामीले अब डाइटबाट धेरै जसो मोस्ट कमनली चाहिँ हाम्रो क्याल्सियम र भिटामिन डीको डेफिसियन्सी ल्याउने हो। अनि त्यो कम भएपछि त्यसलाई चाहिँ हामीले रिप्लेस गर्न सकिन्छ कि रिप्लेस चाहिँ अब डाइटबाट, जस्तै डाइटमा पनि माछा मासुहरू, दुध अन्डाहरूमा चाहिँ क्याल्सियम भिटामिन डीको मात्रा धेरै हुन्छ। अनि अर्को चाहिँ अब बिहानको घाम चाहिँ बिहान मेनली चाहिँ भन्दाखेरि चाहिँ है 10 देखि 2 बजेतिरको घाम हुन्छ नि, त्यसमा चाहिँ बस्नुपर्छ, सनस्क्रिन नलाएर आधी एक घन्टाको लागि भए पनि डेली चाहिँ बसियो भने त्यसले गर्दा नि भिटामिन डीको चाहिँ हाम्रो शरीरलाई जति चाहिन्छ त्यति चाहिँ त्यसले फुलफिल गर्छ। अनि यो यिनीहरू सँगसँगै अब अरू कारणहरू चाहिँ अब जस्तै कि अब मैले अघि कुरा गरेँ है, अब जस्तै कि सिस्टेमिक डिजिजहरू जस्तै कि हाइपरथाइरोइडिजम, थाइरोइड बढ्नु, पाराथाइरोइड हर्मोन बढ्नु, अरू चाहिँ अब रिमेटोइड आर्थराइटिस जस्तो बाथ रोगहरूको कारणले यदि हो भने, धेरै लङ टर्म स्टेरोइड युज गरेको छ भने, त्यस्तो रिस्क फ्याक्टरहरू छ भने त्यसलाई चाहिँ ट्रिट गर्नुपर्छ। थाइरोइडलाई ट्रिट गर्नु पऱ्यो, हाइपरथाइरोइडिजमलाई ट्रिट गर्नु पऱ्यो, स्टेरोइड धेरै लङ टर्म छ भने त्यसलाई बन्द गर्नु पऱ्यो है। त्यो गरिसकेपछि अनि त्यसपछि चाहिँ यो हाम्रो खानपिनबाट हुन्छ भने खानपिनबाट, कि त अब हामीले ओरली चाहिँ मेडिसिनको रूपमा पनि क्याल्सियम ट्याब्लेट र भिटामिन डी दुइटैको ट्याब्लेटमा आउँछ है, त्यसलाई चाहिँ ट्याब्लेटबाट चाहिँ सप्लिमेन्टेसन गर्न सकिन्छ। क्याल्सियमको आउँछ त्यो डेली चाहिँ 500 mg दिनको एक टाइम अथवा दुई टाइम हेरी हेरी त्यो दिन सकिन्छ भने भिटामिन डी पनि भिटामिन डी 60K international unit भनेर आउँछ, त्यसलाई चाहिँ हप्ताको एक दिन गरेर चाहिँ हामीले त्यो अनुसार एउटा प्रोटोकल छ हाम्रो, त्यो प्रोटोकल अनुसार हामीले चाहिँ गर्छौँ। पछि चाहिँ मेन्टेनेन्स डोजको रूपमा अलिकति डोज घटाएर राख्न सकिन्छ। अनि अब यो भयो हाम्रो चाहिँ फार्माकोलोजिकल, नन फार्माकोलोजिकल, तर यो सप्लिमेन्ट चाहिँ राखेर त्यो सँगसँगै अब कहिलेकाहीँ अब औषधिहरू पनि चाहिन्छ। अब जस्तै कि अब बोन टुक्रिने प्रोसेस, बोन रिजर्प्सन धेरै छ भने त्यसलाई चाहिँ कम गर्नलाई चाहिँ अरू धेरै अप्सनहरू एभाइलेबल छ औषधिहरू चाहिँ। त्यसमा चाहिँ हाम्रो gold standard most commonly use हुने भनेको चाहिँ बिसफस्फोनेट हो। बिसफस्फोनेटले अब त्यसभित्र चाहिँ अरू औषधिहरू पर्छ जुन कि ओरली पनि लिन सकिन्छ, आइभी इन्जेक्सनबाट पनि लिन मिल्छ। कुनै औषधि हप्ता हप्ता पछि लिनुपर्छ हड्डीको यो स्ट्रेन्थ बढाउनलाई, मैले भनेको खासमा रिजर्प्सन हुन नदिने, टुक्रिने कम गरेपछि चाहिँ बन्ने त त्यति नै रहन्छ अनि अलिकति स्ट्रेन्थ बढ्ने भयो नि त। अनि त्यही भएर चाहिँ बोन रिजर्प्सन कम गर्नलाई बिसफस्फोनेट भन्ने एकदम most commonly use group हो, ग्रुप अफ मेडिसिन। यो भित्र चाहिँ अब ओरल र आइभी, त्यसमा चाहिँ अब हामीले हप्तामा एक दिन लिनेवाला अनि अर्को चाहिँ वर्षमा एकचोटि आइभी इन्जेक्सन लगाउँदा पनि हुने, त्यसले पनि एकदम राम्रो काम गर्छ।
त्यो सँगसँगै अरू मेडिसिनहरू पनि छन्, जस्तै हार्मोन रिप्लेसमेन्ट, जस्तै इस्ट्रोजेन र हाम्रो इस्ट्रोजेनको कमीले हामीले रिस्क फ्याक्टरमा भनेको थियौँ, त्यो हार्मोनलाई रिप्लेस गर्न सकिन्छ। त्यो सँगसँगै यो अरू क्याल्सिटोनिन भन्ने मेडिसिन छ, त्यो रेयरली युज हुन्छ। अब यो बोन लस, अब ओस्टियोपेनिक जुन हामीले भर्खरै एकदमै डिस्कस गरेको टपिक चाहिँ ओस्टियोपेनिक, जुन कि बोन लस हो, बोन कमजोर हुनु हो, त्यसलाई चाहिँ अब प्रिभेन्ट गर्नको लागि सबभन्दा पहिला त हामीले यो भयो किनभने कारण पत्ता लगाउनु पर्यो। अब कतिको चाहिँ अब हाम्रो खानपिनबाटै नपाएको हुन्छ होइन, मालन्युट्रिसन भएको हुन्छ होइन, त्यस्तो केसमा चाहिँ अब डाइट्री सप्लिमेन्ट गर्नु पर्यो। खाना त्यो क्याल्सियम, भिटामिन डी, यिनीहरू यो तत्त्वहरू मिनरल्सहरू भएको चाहिँ खानेकुराहरू चाहिँ उसलाई प्रशस्त खान प्रोत्साहन गर्नु पर्यो। जस्तै अब क्याल्सियमको मात्रा धेरै जसो चाहिँ दुध, दही, सोयाबिनमा, त्यसपछि पनिर भयो, यिनीहरू माछा भयो, यो सबैमा चाहिँ क्याल्सियमको मात्रा अत्याधिक भएको कारणले चाहिँ पेसेन्टलाई यो कुराहरू, यो खानेकुराहरू चाहिँ खानातिर चाहिँ प्रोत्साहन गर्न सकिन्छ। त्यो बाहेक चाहिँ अर्को चाहिँ vitamin D deficiency। Vitamin D deficiency अब हाम्रो अल्दो एकदमै घाम लाग्ने कन्ट्री, एकदम गर्मी कन्ट्री भए पनि इन्डिया नेपाल जस्तो हाम्रो कन्ट्रीमा चाहिँ अब भिटामिन डीको डेफिसियन्सी देखिनु भनेको त अब अलि नदेखिनु पर्ने कुरा हो। तर यसलाई चाहिँ अब किन त्यस्तो भयो भने चाहिँ अब मान्छेहरूले अब घाममा नबस्ने, घरमै बस्न रुचाउने, त्यस्तो कुराहरूले चाहिँ हुन्छ। त्यही भएर चाहिँ मैले भनेको यो भिटामिन डीको लागि चाहिँ बिहानको घाम एकदम राम्रो हुन्छ। बिहान 10 बजीदेखि 2 बजेको बिचमा 20-25 मिनट, आधी घन्टा भन्दा धेरै राम्रो। सनस्क्रिनहरू केही प्रोटेक्टिभ, सनबाट प्रोटेक्सन लिने कुनै क्रिम नलगाएर चाहिँ त्यतिमा बस्यो भने हाम्रोमा चाहिँ भिटामिन डी डेफिसियन्सी हुने एकदमै चान्स घटेर जान्छ। यो भयो दुईवटा डाइटबाट सप्लिमेन्ट, अनि यसरी चाहिँ घटेको मात्राले बढाउने। अरू के हुन्छ भन्दाखेरि सेडेन्ट्री लाइफस्टाइल हामीले छोड्नुपर्छ। सेडेन्ट्री लाइफस्टाइल भनेको अब अलिक धेरै एक्सर्साइजहरू चाहिँ नगर्ने, यो दिनभरि बसेर अफिसमा बसेर काम गर्ने, यो सबै भयो भने चाहिँ यो हाम्रो चाहिँ बोनमा जति स्ट्रेस पर्छ नि, बोनमा जति स्ट्रेस पर्छ त्यति नै हाम्रो बडीले चाहिँ रेस्पोन्स गर्छ क्या, त्यहाँ अर्को बोन बनाउनु पर्यो। जति स्ट्रेस दियो बोनलाई त्यति नै बोन चाहिँ बलियो हुन्छ। भनेपछि स्ट्रेस जति दियो त्यति स्ट्रेङ्थ पनि बढ्छ, त्यति बुझ्नु पर्यो। त्यही भएर चाहिँ अलिकति यो हाम्रो वर्क लोडिङ एक्सर्साइजहरू चाहिँ अब त्यस्तो गर्नुपर्छ, अलिक मेहनत टाइपको चाहिँ। अब जिम अब यङ एजमा हो भने त जिम गर्दा नि भयो, नभए चाहिँ अब मजाले पुरै हात खुट्टा सबै हल्लिने गरी पुरै मजाले हिँड्ने, आधी घन्टा एक घन्टा जगिङमा जाने, त्यस्तो क्रियाकलापहरू गरियो भने चाहिँ त्यसले गर्दा पनि एकदमै राम्रो हुन्छ र बोनको स्ट्रेङ्थ पनि बढ्ने भयो। त्यस्तो हो।